कुराकानी गर्नको लागि वामपन्थी नेता आयुर्वेदिक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
अब यो रासोपाका सभापति रबि लामिछानेको घटनाले यति बेला उग्र रूप लिइरहेको अवस्था छ। अब उहाँ विरुद्धको मुद्दा नि, यो रवि विरुद्धको उजुरी नै फेक, जाहेरवाला नै फेक भनेर न्युजहरू आइरहेको छ। अस्ति भर्खरै मात्रै नारायण नाम गरेका एकजना व्यक्तिले पनि मैले उहाँलाई मुद्दा हाले होइन, मेरो बचत गरेको रकम मात्रै फिर्ता पाऊँ भनेर मैले मुद्दा हालेको माग गरे हुँ भन्नुभयो। र यस्तै बेला हिजो मात्रै पनि अब यो गीता आचार्य भन्ने एकजना व्यक्तिले, जो सुप्रिम सहकारीको बचतकर्ता पनि हुनुहुँदो रहेछ, त्यहाँ बचत गरेको व्यक्ति, मैले रबि लामिछानेलाई मुद्दा हालेकै छैन, मेरो नाम त्यहाँ कसरी गयो, म आश्चर्यचकित परेँ, म जाहेरवाला होइन भनेर उहाँले स्ट्याटस पनि लेख्नुभयो। मैले सुप्रिम सहकारीमा बचत गरेको रकम मात्रै फिर्ता पाऊँ भनेको हुँ, कुनै पनि व्यक्तिगत रूपमा व्यक्तिविशेष रबि लामिछानेलाई मुद्दा हालेको मैले छैन भनेर भन्नुभयो। यो के भइरहेछ सर, यहाँले कसरी हेरिरहनु भएको छ यो कुरालाई?
तपाईँलाई प्रश्नको लागि धन्यवाद। तपाईँलाई सुरुदेखि लानुपर्छ क्या हजुर। यो तपाईँले सोधेको प्रश्न त धेरै अन्तिमका कुरा हो नि। तपाईँलाई संसदीय छानबिन समिति जब बन्यो नि, संसदीय छानबिन समितिले नै रविलाई चाहिँ दोषी देखायो के,
दोषी देखायो कि देखाएन?
दोषी देखायो होइन। कसरी देखायो? घुमाउरो पारामा देखायो, बुझ्नुभयो? घुमाउरो पारामा दोषी देखायो। कसले? संसदीय छानबिन समितिले। कसरी देखायो भने तपाईँको त्यहाँ रबि लामिछानेका पक्षका मान्छे पनि एकजना हुनुहुन्थ्यो नि, डिपी अर्याल भन्ने मान्छे है।
डिपी अर्याल।
डिपी अर्याल भन्ने मान्छेले नोट अफ डिसेन्ट पनि लेखेन।
अनि उहाँले त बोलिरहनु भएको छ, संसदमा बोलिरहनु भएको छ। उहाँले त
उहाँ भित्र सही गरेर आउने नि बाहिर बोल्ने, भित्र सही गरेर आउने नि बाहिर बोल्ने, त्यस्तो कायदे कुरा गर्ने, यो त बाहुन कुरा भयो हजुर। भित्र
होइन, उहाँले त साइन गर्न मान्नु भएको छैन, भन्नु भएको छैन। त्यहाँ 2 घन्टासम्म त्यो के भन्छ प्रतिवेदनलाई उहाँले रोक्नु भएको छ।
सही चाहिँ किन गरे?
त्यहाँ त रबि लामिछानेले गर्नुहोस् भन्ने आदेश दिनुभयो भन्ने न्युज आयो त तत्कालीन समयमा त्यति बेला।
रबि लामिछाने व्यक्ति हो हजुर, रबि लामिछाने व्यक्ति हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हो नि, होइन र?
अनि अहिले त डिपी अर्याल हुनुहुन्छ कार्यवाहक सभापति।
त्यही डिपी अर्यालले नै उतिखेर नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, त्यो पाइन्छ नि, स्वतन्त्र थियो नि।
नोट अफ डिसेन्ट लेख्दाखेरि रबि लामिछाने हिरासत मुक्त हुन्थे?
तपाईँको हिरासत मुक्त हुनु नहुनु भन्ने कुरा अर्कै कुरा भयो है। तर डिबी अर्यालले जुन त्यतिखेर स्वतन्त्र संसदीय छानबिन समिति बन्यो नि, त्यो स्वतन्त्र छानबिन समितिमा त्यति त नजाने मान्छे पनि अनि छानबिन समितिमा बस्ने राष्ट्रिय सहकारी अथवा अन्तर्राष्ट्रिय सहकारी अथवा नेपालका सहकारी, बङ्गलादेश, भारत जहाँको पनि सहकारी भन्नुहोस्, सहकारी भनेको के हो भनेरै नबुझ्ने मान्छे, सहकारीको सदस्य नभएको मान्छेलाई ऋण दिन मिल्दैन, ऋण दिनै मिल्दैन। अनि त्यस्तोमा सही गर्ने न रबि लामिछानेले बुझेको रहेछ, न डिबी अर्यालले बुझेको रहेछ, खै त बुझिया त रहन्छ नि हजुर।
होइन, रबि लामिछाने त प्रत्यक्ष रूपमा सहकारीबाट ऋण लिएको मान्छे नै होइन नि, यस प्रतिशोध पो साधेको भन्छन् त।
प्रतिशोध अर्को विषय हो कि सुरुको विषय भने नि मैले तपाईँलाई, जुन सहकारीको सदस्य नभएको, सहकारीमा सेरै नहाले मान्छे होइन लाई सहकारीमा पैसा अपचलन गरो भनेर यस्ता लान्छना लाउनु भनेकै त्यो राजनीतिक प्रतिशोध भनेको अलि पछि आउला। पहिला सहकारीको विषयमा तपाईँ प्रष्ट हुनुपर्छ क्या। सहकारीको कति नम्बरको सदस्य हो रबि लामिछाने? सदस्य नम्बर कति हो?
छैन त्यो।
कुन सालदेखि सदस्य बनेको?
होइन, रबि लामिछाने त्यति सहकारीको सदस्य होइन नि त।
होइन भन्न, हो भन्नलाई त त्यो चाहियो नि, होइन र? उसको सदस्यता नम्बर कति हो? शेयर सदस्य नम्बर हुन्छ क्या त्यहाँ हजुरको? शेयर सदस्य नम्बर कति हो? उसले बचत गरेको कहिलेदेखि हो? बचत नगरेको मान्छेले पैसै पाउँदैन सहकारीमा, बुझ्नुभयो? अब अर्को कुरा बुझ्नु,
अनि छानबिन किन गरिरहेछन् त, रविलाई किन थुनामा राखिरहेछन् त त्यसो भए सर?
त्यो चाहिँ तपाईँको रविलाई छानबिन गरेन भन्छ नि, रविलाई छानबिन गरेन भने अनि रविलाई नै होइन, केपी शर्मा ओलीज्यूले रवि निर्दोष हो भनेर भनेको।
भने गृहमन्त्री पनि मैले बनाएको भन्नुभयो त उहाँले त।
अनि प्रहरीको आइजिपी जो छन् नि, के नाम थियो उहाँको, बसन्त कुँवर भन्ने नै थियो त्यतिखेर प्रहरीको आइजिपी।
बसन्त कुमार
उनले काहीँ कतै दोषी देखेन भने त प्रहरीको आइजिपी हो नि।
महानिरीक्षक। फेरि पछाडि त फेरि सरकार परिवर्तन हुने बित्तिकै त फेरि दोषी भने त।
अनि पछाडि चाहिँ फेरि हो तपाईँ यस्तो यो रविलाई प्रहरीको पुलिस प्रशासनको उपल्लो तहको है, पुलिस प्रशासनको मिलोमत्तो, यसको सोझो भाषामा भनौँ राज्य सत्ता नै एकजना रबि लामिछानेको पछाडि लागिरहेछ, एकजना बालेनको पछि लागिरहेछ। लाज छैन, शरम छैन, खोइ जनताको नीति, खोइ जनताको संविधान, जनताको संविधान बनाऊ भनेर पठाएको हो नि। अब तपाईँको नेवारको समानुपातिको कोटा, तपाईँको यो अन्यको समानुपातिको कोटा, यो समानुपातिको कोटा जुन छ नि, यो समानुपातिको कोटा चाहिँ कालीलाई, सालीलाई, गर्लफ्रेन्डलाई तपाईँको पैसामा बिक्री गर्न थालेपछि सालोलाई, भिनालाई होइन, धेरै जस्तो त गर्लफ्रेन्ड, धेरै जस्तो त गर्लफ्रेन्ड हजुर, यो समानुपातिको कोटा त है।
सालोलाई भेनालाई दिए जस्तो भयो होइन, बुढीलाई। होइन, अब यो रबि लामिछानेलाई यसरी थुनामा राखेर
अनि सुन्नु न, त्यहीँ त आएँ त म, त्यहीँ त आएँ। अनि त्यो समानुपातिको कोटा भइसकेपछि के भयो भन्दा रबि लामिछानेको पार्टी भत्तै माथि आएर राष्ट्रिय पार्टी बन्यो, चौथो पार्टी बन्यो।
चौथो पार्टी बन्यो 6 महिनामा।
केले? यही समानुपातिकले होइन। राजनीतिको र पनि थाहा नभएको मान्छे पनि समानुपातिको कोटामा छन्, किनकि त्यो कोटा परिपूर्ति गर्नु पर्यो होइन। हामी जस्ता 2033 सालदेखि परिवर्तनको लागि राजनीति गर्ने मान्छे होइन, हामी त गन्दैनौँ हजुर, गन्दा पनि गन्दैनौँ, राम्रो पनि भन्दैनौँ होइन। राजनीति भनेको विचारको हुन्छ, राजनीति भनेको इतिहास लेख्ने हुन्छ, राजनीति भनेको देश दोहन गर्नलाई होइन।
अनि यो विषयमा आउँला सर अहिले। अब यो रबि लामिछानेलाई सहकारी यो प्रकरणमा थुनामा राख्दा, मुद्दा हाल्दा, अब जेल नै पठायो भने पनि के सहकारी पीडितहरूले पैसा फिर्ता पाउँछ?
सहकारी पीडितलाई पैसा फिर्ता नदिनलाई त रविलाई जेल हालेको। जीबी राई खोइ अहिलेसम्म जीबी राई पक्राउ गर्न नसक्ने पुलिस पनि पुलिस हुन्छ।
गृह प्रशासन पनि भनौँ न त्यहाँ कमजोर भयो,
अनि गृह मन्त्रालय यस्तो पनि गृह मन्त्रालय हुन्छ, त्यस्तो पनि गृहमन्त्री हुन्छ। निर्मला पन्तको हत्यारा खोइ पत्ता लाग्यो? राजाको त्यो लाल लाल त्यो राजा वीरेन्द्रको वंशनाश भयो है, त्यो मदन भण्डारीको दासढुङ्गामा हत्या भयो, जीवराज आश्रितको दासढुङ्गामा हत्या गरे होइन।
हत्या भयो।
अब खै तिनको छानबिन? लाज छैन, शरम छैन, गद्दारहरू। कुकुरभन्दा पनि म आफूलाई गोब्रो मान्थे ठान्छु। बरु कुकुर जर्नेल छ, कर्नेल छ, कुकुरको बरु 28वटा गुण हुन्छ। यो राजनीति गर्ने नेताहरूको एउटा गुण पनि छैन,
असल गुण छैन भन्नुभयो।
ताकि असल त छँदै छैन नि। सफल हो, असल होइन। त्यसो भएर जनताले यो नेतालाई त कुकुर जस्तो नि गन्दैन, मै गन्दिनँ हजुर, मै गन्दिनँ।
तपाईँ जस्तो एकजना बुझ्ने जनता नागरिकले गर्दैन, तर अरूले त खै तिनीहरूलाई नै भोट दिन्छन् त फेरि सर।
त्यो रैती हो नि त, त्यो रैती उसले जागिर दिएको छ, झोला बोक भन्दा झोला बोकेको छ। हामी सिद्धान्त बोक्छौँ, उनीहरू झोला बोक्छ। म सिद्धान्त बोक्ने मान्छे हो, म झोला बोक्दिनँ।
होइन, अब यो रबि लामिछानेको मुद्दामा यसरी हेर्नुहोस् त, जो जाहेरवाला भनिएका व्यक्तिहरू नै हामीले जाहेर मुद्दा नै हालेको छैनौँ भन्दै आउनुभयो, यो फेक यसरी यो मुद्दाहरू हालिएको रहेछ। अब रविको मुद्दा यो सबै फेक हुँदै गयो भने यसरी के मुद्दै नहालेको मान्छे भनेपछि त कोल्याप्स हुने सम्भावना छैन कि?
होइन, ठिक छ त, मुद्दा हालेको छैन भने मिडिया भन्नुभयो उहाँले।
यो कसरी अगाडि बढ्छ यो?
तपाईँलाई
होइन, फैसलाको बेलामा त यो मुद्दा त कमजोरी बन्ला नि, होइन?
होइन, सुन्नु न, म तपाईँलाई के भन्नु भने रबि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा जेलमा हालिएको हो। नभएदेखि एउटा साधारण पुलिसको कर्मचारीले तेरो अन्तिम इच्छा के हो भनेर सोध्छ के मृत्युदण्ड दिन लागेको हो? खोइ मानव अधिकार? घाम झुल्किनुभन्दा उता, घाम अस्ताएपछि उता जनताको घरमा जान पाइँदैन, भागी जाने अवस्था नरहेको खण्डमा
त्यो संविधानमै छ।
नेपालको प्रहरी, नेपालको पुलिस लाइसेन्स प्राप्त गुन्डा हो, यो कुरा बुझिराख्नुहोस्।
त्यसलाई कानुन सानुन केही थाहा छैन, ज्यामज्याम गरेर मान्छे समाउने होइन। अझ पहिला त ठमेल ठमेलमा घुम्थ्यो राति राति, अहिले पनि घुम्छन्, बेस्यालयमा घुम्ने होइन।
होइन, त्यो त सेक्युरिटीको हिसाबले घुम्यो होला नि।
के सेक्युरिटी, राति राति अर्को कहाँ गएर सेक्युरिटी गर्ने,
होइन, झगडा हुन सक्ला, के हुन सक्ला।
झगडा हुन्छ निवेदन परेपछि जाने नि, जनतालाई तर्सित गर्न पाइँदैन।
होइन, रबि लामिछानेलाई अस्ति पक्राउ गर्ने बेलामा पनि खोइ त्यहाँ पक्राउ पुर्जी नलिपुग्यो त।
त्यो त त्यही त गुन्डा पारा भयो भने। खै कानुन, अदालतको कानुन त नवलपरासीबाट त्यहाँ प्रहरी प्रशासनमा आउनु पर्थ्यो। जिल्ला अदालतले आदेश गर्ने कसलाई? प्रहरी प्रशासनलाई। प्रहरी प्रशासनले कसलाई गर्ने? काठमाडौँ जिल्ला अदालतमा। त्यो जिल्ला अदालतले प्रहरीलाई दिन्थ्यो क्या आदेश। रविलाई होइन, रबि लामिछाने के यहाँ त्यो संसद भवनभित्र ती एकजना पनि संसद होइन।
डाइरेक्ट अदालतबाट रविमा पुग्नु पर्दैन, सांसद होइनन्।
नेपाली जनताले कर तिरेको रकम त्यसरी गम गम कुकुरले के खाए जसरी खाएर होइन, जनतालाई दुःख दिएर जनता गरिब जनता वरिपरि राखेर ठग्ने यस्ता चोर गद्दार पनि संसद हुन्छ, सभासद हुन्छ।
भनेपछि उहाँहरू जागिरे मात्रै हुन्, जागिरे मात्रै हुन्।
जागिर तस्कर हुन्, ज्यानमारा हुन्, लुटेरा हुन्, कहाँ तपाईँले त्यस्तो जागिरे भने?
होइन, सबैलाई त नभनौँ न सर।
सबै हो, सबै हो। के हो थाहा छ तपाईँलाई? संसदीय व्यवस्था भनेको के हो थाहा छ?
भन्नुहोस्,
संसदीय व्यवस्था भनेको के हो थाहा छ तपाईँलाई? संसद सभासद भनेको के हो थाहा छ?
भन्नुहोस् न।
जो कम्युनिस्ट हो नि, कम्युनिस्टहरूले संसदीय व्यवस्थै मान्दैन। बिहानभरि बाबुको सराधे गराएर मलाई प्रशिक्षण दिन आउँछ टिका पुछेर, यस्ता चोर पनि कम्युनिस्ट हुन्छ? हामी जस्तो स्वच्छ हुनु पर्यो। ए हामी कसैको के गर्दैनौँ हामी थाहा छ? गरिबलाई धनी बनाउने काम गर्नुपर्छ कम्युनिस्टले। जनताको जीवनस्तरभन्दा माथि जीवनस्तर उठ्नु हुँदैन।
सर्वहारा वर्गलाई प्रायोरिटीमा राख्छन्।
सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने, आफू महलमा बस्ने, बङ्गलामा बस्ने होइन, अनि झन्डा हल्लाको गाडी लिएर हिँड्ने होइन। रबि लामिछानेलाई थुन्नु भनेको राजनीतिक इगो हो।
इगो।
बरु प्रचण्डलाई तपाईँले धन्यवाद दिनुपर्छ। किन थाहा छ? उनले गणतन्त्रको सुन्दर फुलबारीमा फुलेका फुलहरू हुन् यी भने है। अब आफ्नो मत
नयाँहरूलाई त उहाँले त नयाँहरूलाई स्वागत गर्नुभयो।
स्वागत गरे प्रचण्डले। यति कुरालाई चाहिँ हामीले प्रचण्डलाई राम्रो भन्नुपर्छ के होइन।
होइन, केपी शर्मा ओली नेतृत्वको यो सरकार हुँदै गर्दा पनि त अहिले देशमा एक प्रकारको विकासको सुरुवात भएको त देखिन्छ त सर।
हो, विकासको कुरा अर्कै हो नि सर, विकासको कुरा अर्कै हो नि। विकासको कुरा समय सापेक्ष हुन्छ, हुँदै जान्छ।
होइन, त्यसलाई पनि त सकारात्मक रूपमा हामीले लिनु पर्यो होला नि त।
विकासको कुरा के तपाईँको 27 खरब ऋण लाएर विकास गर्ने हो र? अहिले के विकास भएको छ भन्नुहोस् त? के विकास भएको छ भन्नुहोस् त?
होइन, पूर्व पश्चिम राजमार्गहरू यस्तो राम्रो राम्रो बनिरहेको छ, ठाउँ ठाउँमा सुविधाहरू छन्, बत्ती पुगेका छन्, बिजुली पुगेका छन्, पुग्दैछन्।
के विकास?
अहिले पनि अब विकासको मोडलहरू जुन तयार भइरहेको छ त्यो देशको हितमा नै छ, देखिँदैन सर?
यो सबै काइते कुरा हो तपाईँले गरेको कुरा।
ती कसरी हुन पुग्यो त त्यसो भए?
कसरी हुन पुग्यो थाहा छ? पहिला के छ थाहा छ? तपाईँ घर कहाँ भन्नुहोस् त?
मेरो त पूर्व हो सर,
कुन ठाउँमा? वडा गाउँ त होला नि।
मेरो सङ्खुवासभा।
सङ्खुवासभा, सङ्खुवासभा कति नम्बर वडा?
4।
4 नम्बर वडा। तपाईँको 4 नम्बर वडाका बासिन्दाको योभन्दा 25 वर्ष अगाडि उसको घरमा धान पनि छ, मकै पनि छ, कोदो पनि छ होइन, बाख्रा पाठा पनि छन्, दुहुनो भैँसी पनि छ, दुहुनो गाई पनि छ। हो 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 कि भन्नुहोस्? हो, थियो नि, थियो नि, थियो नि।
छ, थिए।
अहिले छ, अहिले छ।
होइन, अहिले घर घरमा सुविधा पुग्यो नि सर।
के सुविधा छ?
त्यो दुःख नगरौँ भन्छन्। गाउँ गाउँमा सिंहदरबार भनेपछि त्यही त होला नि एक प्रकारको सेवा सुविधा, सेवा छ, सुविधा छ।
तपाईँ अहिलेको यङ युवा भएर त्यो भन्नुभयो, तपाईँलाई यहाँ इन्डियाले 5 दिन नाका बन्द गरिदियोस् त तपाईँको हालत के हुन्छ? तपाईँ खोइ आत्मनिर्भर भएको? पहिलाको मान्छे आत्मनिर्भर छ हजुर, अहिलेको मान्छे आत्मनिर्भर छैन। बाहिर फोर्सो कुरा गरेर हुन्छ हो? कुन अवस्थामा ठिक थियो थाहा छ? तपाईँले कृषिलाई औद्योगिकरण गर्नु पर्थ्यो, कृषिलाई औद्योगिकरण गरेको खोइ? तपाईँले मलाई तपाईँको बाउ आमा छोरा छोरी दाजुभाइ पहिला रोगी थिएनन् होइन, अब अहिले कति रोगी भएछन् थाहा छ तपाईँलाई? कति रोगी भएछन् थाहा छ? तपाईँ आफ्नो घरमा फलेको अन्न खानुहुन्थ्यो होइन, आफ्नो ठेकीमा दही झिकेर खानुहुन्थ्यो।
होइन, ठिक छ सर, यो विषयमा हामी यता अलिकति ट्र्याक आउट नहौँ। रबि लामिछानेको विषयमा हामी कुराकानी गर्दै थियौँ।
अब यो रबि लामिछानेलाई धरौटी यति धेरै तिराइयो, इतिहासकै बढी पनि हुन सक्ला आजसम्मकै होइन। अब बिगो माग पनि पर्सामा मुद्दा चल्दै गर्दाखेरि त्यहाँ 5 करोड बिगो माग गरियो। अब यो कतिसम्म न्यायसङ्गत छ सर, यति धेरै बिगो माग गरिनु?
तपाईँको नेपालको प्रहरी प्रशासन छ नि, नेपालको प्रहरी प्रशासन गुन्डा बन्नु भएन, नेपालको प्रहरी प्रशासन गुन्डा बन्नु भएन। प्रहरी प्रशासनको विरुद्धमा जनता उठ्यो भने के हुन्छ? उठ्दैछन् जनता। नेपालको प्रहरीमा है जनताको साथी बन्नु पर्यो, सामाजिक काम गर्नु पर्यो।
होइन, प्रहरी हाम्रो साथी भन्ने नारा त छ त।
नाराजी लाउने, प्रहरी साथी भन्ने, राति राति गएर तेरो अन्तिम इच्छा के छ भनेर मान्छे समातेर लाने, त्यो पनि गृहमन्त्रीलाई, अरू नागरिकलाई के होला होइन, अरू मान्छेलाई के होला?
त्यो त गृह मन्त्रालयको आदेश होला नि सर, प्रहरीलाई किन दोष लाउनु? प्रहरी प्रशासनलाई दोष छ र त्यसमा
यहाँ सबभन्दा पहिला कारवाही गर्नुपर्छ गगन थापालाई।
किन?
त्यही हो बाख्रा चोरा, त्यसलाई किन कारवाही गर्नुपर्छ थाहा छ होइन? यो इस्यु ल्याउने त ऊ हो नि। उसको काङ्ग्रेस पार्टीमा गएको भए चाहिँ केही नभन्ने, उसले भने माने भए चाहिँ
होइन, रबि लामिछानेलाई त काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनुहोस् भनेर पनि त्यो एउटा के भन्छ आह्वान गरेको भन्ने कुरा पनि न्युज पनि आयो त सर।
होइन, किस्तीमै हालेर चाहिँ प्रधानमन्त्री बन्नुहोस् भनेको कुरा पनि आयो नि, यही मिडियामै आयो नि।
तर रविले अस्वीकार गरे, त्यो सत्य हो?
सत्य असत्य मलाई थाहा छैन, मिडियामा आएको हो। अनि गगन थापाले अहिले उसकै गृहमन्त्री छ, जीबी राईलाई किन नपक्रिया? यो गगन थापा, रामहरि खतिवडा अनि यो जीबी राईको जिल्लै एउटै हो, घरै एकै ठाउँमा हो। यिनीहरू तिनजना मिलेर खरबौँ खरब रुपियाँ सहकारीको पैसा अपचलन गरेको छ। जीबी राईलाई समातेपछि त त्यहाँ एमाले खत्तम हुन्छ, त्यहाँ काङ्ग्रेस खत्तम हुन्छ होइन। अनि चिज त्यहाँ छ,
होइन, यो रबि लामिछानेको विरुद्धमा यसरी गगन थापा लाग्यो कि मानौ यो इतिहासकै सबैभन्दा ठुलो दुश्मन हो भनेर।
जीबी राई पक्राउ पर्ने बित्तिकै
अब जस्तो सर एक प्रकारले मैले यहाँलाई सोधेँ, आफ्नै भाउजू भनौँ आर्जु राणा देउवा जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई पक्राउ गर्न आँटिसकेपछि अब छाला जुत्ता कारखानामा जो हुनुहुन्छ चौधरी, उहाँको त्यो जग्गालाई चाहिँ सरकारीकरण गर्न आँटिसके पछाडि जति बेला सरकार सत्तामा थिए रबि लामिछाने, त्यो कारणले गर्दाखेरि चाहिँ रवि विरुद्ध गगन थापाको आत्मा भट्कियो भन्छन्, सत्य हो? त्यही हो कारण, त्यति मात्रै हो?
तपाईँलाई सुन्नुहोस् है, जब बेचेन झा पक्राउ पर्यो तब सरकार ढल्यो
नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यो त सत्य कुरा हो, एकमात्र कारण नै सरकार ढल्नुको त्यही हो।
हो है। अब विश्वमा कहीँ पनि यस्तो सरकार छैन, अहिले जनताको अभिभावक छैन। जो प्रतिपक्ष र ठुलो दलले संसदीय व्यवस्थामा सरकार बनाउने, सानो दल छ मिलेर दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने हो।
प्रतिपक्षमा रहने भन्ने संविधानमा छ।
अब अहिले सानो दल रविको मात्रै होइन, उपेन्द्र यादवको फुटाइदियो, रबि लामिछानेको फुटाइदिँदैछ। अब रविलाई जेल हालेपछि के हुन्छ थाहा छ? उनीहरूको सरकार सेफ हुन्छ। अब अहिले रविको अब त्यो तारिक लम्बाउँछ, त्यसलाई लिङ्गरिङ पारेर राख्छ, मुद्दा हत्तापत्ता फैसला गर्दैन सर्वोच्चको त
त्यही भएर त हिजो पनि उहाँको बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न नमिल्नेमा राखियो।
त्यो गरिरहन्छ। त्यो ऊ हाम्रो 11 वर्ष भयो, अस्ति 4 नम्बरमा परेको थियो होइन, अनि मुद्दै छैन, फेरि अर्को उहाँ 2 महिना पछाडि सारेको छ। अब रविलाई गर्ने त्यस्तै गरेर लङ्गर्दै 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 लान्छ है। अनि यो
छिटो न्याय नदिनु पनि अन्याय हो भन्छन् त, तर हाम्रो कानुन फेरि हाम्रो देशमा एउटा कानुन छ,
यहाँ कहाँ न्याय पाउने देश हो र? यो न्याय पाइँदैन भाइ।
अनि न्यायको कुरा त गर्छ नि त।
तपाईँले जबसम्म न्यायाधीशलाई सुरक्षा दिनुहुन्छ नि, यो न्यायाधीशलाई सुरक्षा दिनुहुन्छ नि, तबसम्म तपाईँले न्याय पाउँदैन।
त्यो चाहिँ किन भन्नुहोस् त, कसरी भन्नु आयो त्यो?
त्यो उसलाई सुरक्षा दिएपछि ऊ सिंह जस्तो हो। न्यायाधीशलाई सुरक्षा दिनु हुँदैन, यो मन्त्रीहरूलाई पनि सुरक्षा दिनु हुँदैन, प्रधानमन्त्रीलाई पनि सुरक्षा दिनु हुँदैन, अनि पो जनताको काम गर्छ, अनि पो जनताको लेभलमा भयो। उहाँ
अनि कामै गलत गरेका छन्, जे पनि गरिदिन सक्छन् भन्ने हिसाबले सेक्युरिटी राखेका हुनसक्छ त्यो त होइन,
कस्तो सेक्युरिटी?
ज्यानको सुरक्षा
असल काम गर्ने मान्छेलाई सुरक्षा चाहिन्छ, असल कर्म गर न सुरक्षा चाहिन्छ।
चाहिँदैन।
अहिले कुनै नेता एक्लै हिँड्न सक्छ?
सक्दैनन् नि सर, वडाध्यक्ष मात्रै भयो भने पनि सुरक्षा गार्डसँग हिँड्छन्।
अब तपाईँको के हो थाहा छ?
अब जनताले कन्सर्टमा गोली हान्छन्। अब नेतालाई कन्सर्टमा टाढा छैन।
त्यो दिन टाढा छैन।
यति बिगारिसकेको छ देश, त्यति आवेगमा आइसकेको छ जनता। खै जनतालाई भन्नुहोस् त, जन्मे पनि कर तिर्नुपर्ने, मरे पनि कर तिर्नुपर्ने, होइन, बाल कर पनि तिर्नुपर्ने
होइन, तपाईँले नि सर यो कुरा गर्दै गर्दा कहिलेकाहीँ फेरि इन्टरभ्यूमा जनतै छैनन् रैती छन् भन्नुहुन्छ। अब फेरि तपाईँ एक प्रकारले अहिले जनताहरूलाई दुःख छ भन्नुहुन्छ। ती जनता जसले तपाईँले कुरा गर्नुभयो तिनीहरूले नै भोट हालेर पठाएको व्यक्ति होइनन् भने
होइन हजुर।
जनता चाहिँ को छन् त? तपाईँले भन्नु सोध्न हुन्छ तपाईँ।
तपाईँले नेपालमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनु पर्यो, स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो,
प्रत्यक्ष चाहिँ के नहुने पुनः समानुपातिक भएपछि?
प्रत्यक्ष भइहाल्छ त्यहाँ। पूर्ण समानुपातिकै प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनु पर्यो।
ए
त्यसमा दुई सदात्मक सङ्घीय व्यवस्था हुन्छ क्या। अनि त्यो कतै राष्ट्रपति तानाशाह हुने हो कि भन्ने शङ्का छ मान्छेलाई, त्यो हुँदैन।
होइन, प्रत्यक्ष कार्यकारी प्रमुख छान्दै गर्दाखेरि नि, प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति प्रमुख छान्दै गर्दाखेरि चाहिँ असल मान्छे नै छान्नु छन् जनताले भन्ने त्यहाँ चाहिँ के आधार छ भन्नुहोस् त?
त्यो आधार चाहिँ असल मान्छे नै छान्छन् भने जनताले छान्नु पर्यो कि
अनि जनताले छानेको सबै मान्छे असल होला नि त। यी सांसदहरू पनि त जनताले छानेर पठाएको हो नि त सर।
जनताले भोट हाल्नु पर्यो। त्यो जनताले कसरी छान्ने थाहा छ? चुनावको अघिल्लो दिन जान्छ र मेरो गाउँमा एउटा फुच्चे केटो पछाडि मोटरसाइकलमा बाख्रा साब्रा हालेर लिएर हिँड्दै थियो कि, ए कहाँ जान लगाएको भनेर सोधेको मैले, अनि माथि चुनावमा मासु पुर्याउनु जाला भनेर भन्दै थियो। यसरी भोट हाल्ने पनि जनता हुन्छ, त्यो त रैती हो। यो त पैसामा किन्ने भोटहरू हुन्, यी भोट होइन, स्वतन्त्र भोट हाल्नु पर्यो।
होइन, दिनभरि उहाँको लागि भोट माग्दै हिँडिदिए पछाडि अनि खाजा त खानु पऱ्यो होला नि त, कि परेन? कि भोक भोकै हिँड्ने?
तपाईँ भोकै हिँड्ने होइन कि तपाईँको घरको आँगनमा संहिताको रेखा कोरिँदैछ होइन, आँगनमा संहिताको रेखा कोरिँदैछ, तपाईँले के हो भनेर पनि सोध्नु भएन। त्यो कहिले किन सोधेन थाहा छ?
के जनताले बुझिसकेका छन्?
नेपालमा जनता नभएपछि नसोधेको हो है।
होइन, जनताले बुझिसकेका पनि हुन सक्छन् नि।
अनि सोधेन, नसोधेपछि धारामा पानी आएन, बत्ती आएन भनेर मै हिँडेको भोट माग्नु। हामी भोकै हिँडे हो, भोकै हिँड्नु पर्यो।
होइन, अब यो रबि लामिछानेको विषयतिर फर्कौँ। अब अस्ति भर्खरै मात्रै पनि जो रासोपाको सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा माग्नुभयो सहमहामन्त्री पदबाट। अब उहाँले म यो के भन्छ अब संसदीय भूमिकामा मात्रै रहन्छु भन्नुभयो।
मेरो कुरा सत्य छ हजुर। राष्ट्रिय स्वतन्त्र पार्टी तहस नहस बनाइदिन्छन् कुन समय यो चुनावहरू है,
84मा कस्तो होला? तपाईँले भविष्यवाणी गर्नुहोस् त सर, हाइपोथेटिकल।
हाइपोथेटिकल सत्य कुरा नि।
84मा के होला रासोपाको हालत?
84मा राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हार्छ, हेर्नुहोस्।
अनि किन त्यस्तो नराम्रो काम गरेको छन्?
उनीहरूलाई काम गर्न दिँदैन,
काम त राम्रो गरेको थिए तर गर्न दिँदैनन्।
होइन दिँदै दिँदैन, उनीहरूलाई हराइदिन्छ।
यो रासोपाले नि सर, रासोपा चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा ऐना जस्तो भयो, पार्टी भएर आयो भन्छन् नागरिक जनताहरूले। कसरी भने यो भ्रष्टाचारहरू जति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टी उदाएका थिएनन् त्यति बेलासम्म भ्रष्टाचार कता कता के भइरहेको छ, कति कहाँ के कसरी कसरी हुँदैछ भन्ने कुरा जनताले बुझ्न पाएका थिएनन् छर्लङ्गै।
होइन नेपालमा राजनीति
तर उहाँहरूले आए पछाडि छर्लङ्गै पारिदिनु भयो। त्यस पछाडि रासोपा विरुद्ध यी पुराना दलहरू आक्रोशित बने भन्छन् हो।
त्यो केही पनि होइन हजुर, म पत्याउँदिनँ त्यो, म त्यो केही पनि पत्याउँदिनँ। तपाईँको राजनीतिक परिवर्तन गर्नलाई, राजनीति परिवर्तन गर्नलाई पहिला जनता चाहिँ अहिले रैतीबाट जनता हुनु पर्यो, बुझेर भोट हाल्नु पर्यो।
भनेपछि यहाँ त नेता भन्दा पनि जनता पो सुध्रिने बेला भइसक्यो।
होइन जनता नेता त बेमानी नै छैनन्, उसको व्यापार हो, उसले व्यापार गर्छ।
जनता सुध्रिनु पर्यो।
जनता नै सुध्रिनु पर्यो, जनतै बेमानी हो नि, जनता दोषी हो भाइ। मेरो कुरा क्लियर छ। हो, एउटा झोला बोक्नेसम्म पनि लखपति, पछि पछि लाग्ने पछौटे पनि लखपति, छत्रे पनि लखपति, हुक्के पनि लखपति, ट्याङ्के पनि लखपति, गुन्टे पनि लखपति, ढोके पनि लखपति। जनता चाहिँ कर तिरेको तिरै, कर तिरेको तिरै, नाङ्गै जनता राखेर देश लुटिरहेछ। हामी हेरेको हेरे। अब तपाईँ बुझ्नुहोस्, अनि को छ त नेता? नेताले त जनता धनी बनाउँछ हजुर, जनताको कानुन बनाउँछ नेताले। नेतालाई जहिले दुःख हुन्छ। नेता भनेको इतिहास लेख्ने हो, त्यस्तै एउटा इतिहास लेख्न आएको रबि लामिछाने चाहिँ थियो, तर उसलाई काम गर्न दिँदैनन्, उसलाई थुनेको थुने गर्छन्, यो लिङ्ग सर्बोच्च अदालतबाट लिङ्गलिङ गर्छन् होइन। त्यो मैले यसरी जारी दरखास्त हालेको होइन भन्नु त्यो मिडियामा आउने एउटा कुरा भयो। मैले जारी दरखास्त हालेको छैन भनेर सर्वोच्च अदालतमा गएर यो भन्नु पऱ्यो नि, मिडियामा भन्ने होइन नि,
होइन, उहाँले त्यो मुद्दा पनि अब मैले जारी दर्ता हालेको छैन भनेर सर्वोच्च जाने, अदालतमा जाने भन्ने कुराहरू पनि आइरहेछ।
त्यहाँ जानु पऱ्यो नि हजुर।
यो जारीवाला, फेक जारीवालाहरू।
यो अस्ति नै जानु पर्थ्यो नि, किन नगएको? त्यहाँ त उहाँले सही गरे होला,
होइन, त्यहाँ पनि त उहाँहरूकै मान्छे होला भन्ने छ नि त।
त्यस्तो होइन नि।
जस्तो जो सुशीला कोइराला, जो पूर्व न्यायाधीश होइन, सुशीला कार्की, उहाँले त भन्नुभयो त त्यहाँ पनि राजनीतिक ऊ छ।
सुशीला कार्की, ए सर तपाईँले म यति प्रष्ट कुरा भन्दैछु, रबि लामिछानेलाई थुन्ने नै हो, पार्टी तहस नहस बनाउने हो, एमाले र काङ्ग्रेसको योजना त्यही हो, उद्देश्य नै त्यही हो।
उद्देश्य त्यही हो।
ऊ कुनै कानुनमा सहकारी ठगेर यहाँ गरेर त्यहाँ गरेर ऊ जेल परेको होइन, ऊ ठगीमा पर्छ भनेदेखि गोर्खा मिडिया कम्पनी मार्फत उसलाई कारवाही हुन्छ क्या। हामीले देखे जानेको यही नै हो। सहकारीको सदस्य नभएको मान्छेलाई पैसा कसरी दिएको त्यो जीबी राई खोइ गृहमन्त्री कसको हेरेर बसिरहेछ?
होइन, सहकारीलाई पनि त छानबिनको दायरा मुद्दामा तान्नु पर्दैन। सहकारीले कसरी ऋण दियो? सहकारीले कसरी ऋण दियो त रविलाई त्यसो भए? त्यो पनि प्रश्न उठ्छ नि सर।
होइन, सहकारीको ऋणी नै रबि लामिछाने होइन,
गोर्खा मिडियामा आए पछाडि मात्रै चलाएका हुन् त।
ऊ त त्यहाँको कारिन्दा हो, कारिन्दाले चेक काट्नु परेन, कर्मचारीलाई तलब दिनु परेन, टेबल किन्नु परेन, मेच किन्नु परेन, अनि त्यो चेक काट्नु परेन, अनि क्यास दिँदा त भोलि भ्रष्टाचारमा परिला नि, चेक त काट्नु पऱ्यो नि।
पर्यो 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 सर, पर्यो।
हो, यसै भएर
ए भनेपछि मुद्दा लाग्ने भए रबि लामिछानेलाई सहकारीबाट होइन, कम्पनी ऐन बमोजिम गोर्खा मिडियाबाट लाग्नु पर्यो।
कम्पनी ऐन बमोजिम गोर्खा मिडिया कम्पनीबाट चाहिँ लाग्छ उसलाई, हामीले जानेको सिधा भाषामा।
यदि चाह्यो भने है, त्यो गलत भएको खण्डमा होइन।
मैले भने त तपाईँलाई, यदि रबि लामिछानेले ऋण लगाएको छ भने कति नम्बरको सदस्य हो त्यो भन्नु परेन, कति नम्बरको शेष सदस्य हो? यो तपाईँको सहकारीको नेपाल सरकारबाट पैसा लगेर अरबौँ रुपियाँ हिँडेमिन गर्ने एमाले र काङ्ग्रेस।
ऋषिकेश पोखरेलको श्रीमतीको कुरा गरौँ,
सहने हेर्नुहोस् त, 3 महिनासम्म हराएर उसै दिनमा थुन्सेको बहस भएर त्यो पनि लेखा समितिको सभापतिलाई हेर्नुहोस्,
धनराज गुरुङ, काङ्ग्रेसको उपसभापति धनराज गुरुङ हेरौँ।
ल हेर्नुहोस्। अब यस्तो छ काण्ड।
होइन, अस्ति भर्खरै मात्र काङ्ग्रेसको एकजना सांसद जो अहिलेको बालवाला हुनुहुन्छ, माया राई, जो यहाँ स्वर्णलक्ष्मी काठमाडौँको यो कलङ्की स्थित रहेको स्वर्णलक्ष्मी सहकारीबाट सचिव हुनुहुँदो रहेछ, त्यहाँ सचिव कि सहसचिव होइन, उहाँले त तलब भत्ता लिन आइरहनु भएको रहेछ, संसदमा गइरहनु भएको रहेछ, गएर सबै गरिरहनु भएको रहेछ, तर छानबिनको दायरामा उहाँलाई त ल्याइएको थिएन। बल्ल पक्राउ परेका छन्, त्यही पनि छोड्लान् त्यही विषयलाई लिएर।
एउटा योजना अनुसार यसो यसो गर्ने भनेर होइन उसलाई ल्याएको हो तपाईँको। त्यही भएर मैले त्यहाँ संसद छैन, सहकारी नठगेको, बलात्कारको केस नलागेको होइन, अनि त्यो गर्लफ्रेन्ड नभएको, बोयफ्रेन्ड नभएको एउटा सभासद पनि छैन। स्वच्छ सभासद त म त एउटा पनि देख्दिनँ, एउटा पनि देख्दिनँ, एउटै छैन। ती सबै होइन तस्करसँग जोडिएका हुन्। कहाँ अब सभासद मान्छे कसको जग्गा बेच्छ, कसको घर बेच्छ, कहाँ पैसा कमाउन पाइन्छ, आम्दानी कति हुन्छ भन्दै हिँड्छ। सभासदले त जनताको काम खोजी खोजी गर्नु पर्यो, जनतालाई रोजगार लगाउनु पर्यो, जनताका कानुन बनाउनु पर्यो होइन। उसको मत संसदीय व्यवस्था अमूल्य हुन्छ। मेरो एउटै कुरा हो, जो कम्युनिस्ट हुन्छ त्यसले संसदीय व्यवस्था मान्दैन। यसो हुँदा तस्कर हुन्, चोर हुन्, फटा हुन्।
अब सर हाम्रो देशमा तपाईँले अघि नै भनिहाल्नुभयो रबि लामिछानेले के गर्न खोजेका थिए भन्नुभयो। अब देशमा यति धेरै व्यथिति बेसङ्गतिहरू छन्। अब जसरी माओ सेतुङले चाइना बनाए, अब जसरी ली कुवान युले ती सिङ्गापुर बनाए, एउटा त्यो एउटा उदाहरण नै छ। अब हाम्रो नेपालमा पनि के रबि लामिछाने त्यस्तै हुन लागेका थिए जसले देश बनाउने?
नेपाल बनेकै छ हजुर, नेपाल
होइन, अब हाम्रो देशको त्यो नेतृत्व गर्ने जसरी सिङ्गापुर ली कुवान युले बनाए, चाइना माओ सेतुङले बनाए भने जस्तो नेपाल साँच्ची नै बनाउन सक्ने नेता को हुन सक्ला, को आउन सक्ला?
यहाँ कोही पनि छैन। आशा गर्नुहोस् भविष्यले जनाउला कि
तर अहिलेसम्म चाहिँ छैन।
तपाईँलाई यहाँ त्यो हुनै दिँदैन। यहाँ देशी विदेशी शक्ति लाग्छ, त्यो पार्टी फुटाइदिइहाल्छ। माओवादी पार्टी फुटाइदियो थाहा छ, त्यत्रो सङ्घर्ष गरेर आएको पार्टी, 70,000को बलिदानी पश्चात आएको पार्टी माओवादी फुट्यो, फुटै फुटेन। एमाले फुट्यो, फुटै फुटेन। काङ्ग्रेस फुट्यो, फुटै फुटेन।
अस्ति भर्खर तपाईँको यो उपेन्द्र यादवको पार्टी फुट्यो, फुट्यो कि फुटेन है?
जनमत।
अब रबि लामिछानेको पार्टी फुट्दैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? पार्टी तहस नहस बनाउने योजना काङ्ग्रेस एमालेको छ। यो रबि लामिछानेको पार्टी नफुटाइकन तपाईँको उनीहरूको सरकार सेफ हुँदैन के। त्यसो भएर रबि लामिछानेले जेल हाल्ने, सहकारीको पैसा फिर्ता गर्नु पनि पर्दैन, ऊ जेल परेपछि जीबी राईलाई पनि ल्याउँदैनन्, किनकि त्यो तपाईँको जीबी राई लुकाउने गगन थापा र रामहरि खतिवडा हो। म लेखेर दिन्छु, यिनीहरूले लुकायो, काङ्ग्रेस र एमालेको मिलेर लुकाएको छन् यिनीहरूले। एउटै मान्छेको 20वटा सहकारी हुन्छ?
अनि यो कसरी के आधार छ भन्नुहोस् त? अब यो
आधार के? उनीहरूको घरै एउटै जिल्लामा हजुर, उनीहरूको त्यहाँ सेयर छ लाखौँ लाख रुपियाँ, करोड करोड यिनीहरूको त्यहाँ गोप्य सेयर राखेर होइन, तिनीहरूको जिल्लाकै ठाउँमा।
रामहरि खतिवडा, गगन थापा, होइन जीबी राई त जीवित छैनन् कि भन्छन् त धेरैले, के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा म भनौँ, यो रामहरि खतिवडा र गगन थापालाई काठमाडौँबाट चुनावै उठ्न दिनु हुँदैन। यी चोरहरूलाई त ओखलढुङ्गा जाने नि, यहाँबाट चुनाव उठ्ने हो र? यो त नेवार राज्य हो।
होइन, त्यो त फेरि संविधानले अधिकार दिएको छ नि त सर।
संविधानका कुरा छोड्नुहोस्, एउटा कहाँको छेत्री एउटा बाहुना र काठमाडौँमा चुनाव लड्ने, यहाँ त नेवारहरू छ।
होइन, संविधानले दिएको अधिकार त उ गर्नु पायो, प्रयोग गर्नु पायो नि।
त्यो होइन, त्यो पाइँदैन, त्यो पाइँदैन। यहाँ त यो त तामाङ र नेवारको हो यो काठमाडौँ भनेको, बुझ्नुभयो? यो मेरो पनि होइन, म दोलखा जाने होइन, नभए राजनीति नगर्ने हो।
भनेपछि आफ्नो क्षेत्रदेखि मात्रै चुनाव लड्नु पर्यो।
यहाँ आएर नेवारलाई घुमाएर चोर भाते गद्दारहरू यिनीहरूलाई यो काठमाडौँबाट चुनाव जिताउनै हुँदैन, जिताउनै हुँदैन। यदि बुद्धिमानी हो भने काठमाडौँमा
होइन, काठमाडौँ भनेको फेरि नेपाल पनि त हो नि, एउटा देश पनि त हो नि।
होइन नि हजुर।
देशवासी मान्छे जहाँदेखि नै नेपाल अधिराज्यभरिमा चुनाव लड्न पाउने,
चुनाव भनेको त तपाईँको यहाँ यो काठमाडौँमा 10वटा सिट त्यसै भएर राखेको यिनीहरूले, 10वटा सिटको आवश्यकै छैन।
चुनाव लड्न पाउनु त्यो पनि त राम्रै होला नि।
किन चाहियो 10वटा सिट यहाँ काठमाडौँमा? भोट हाल्ने बेलामा गाडी मान्छे बाहिर जिल्लामा जान्छन्, यहाँ भोट हाल्ने मान्छे नै हुँदैन होइन। यो वडाको मतदाता कति थाहा छ? यो वडाको यत्रो वडाको यहीँ भोट हाल्ने मान्छे जम्मा 1700।
होइन, एउटा क्षेत्रमा होला नि त त्यो
वडाको भनेको वडाको जम्मा 1700, जम्मा 1700।
वडामा।
अनि खोइ त यहाँको त मान्छे रहन्छ। त्यस्तै रामहरि खतिवडा, गगन थापा जस्तै ओखलढुङ्गाबाट चुनाव उठ्ने, यहीँको तामाङ उठ्ने, यहाँ तामाङ, यो तामाङको राज्य हो। त्यस्तै नेवारको राज्य हो, नेवार उठ्ने, नेवारलाई चुनाव जिताउने। संहितामा त त्यो हुने होला नि भन्ने चाहिँ संहिता अनि ओखलढुङ्गाको बाहुना आएर मैदीदेमा चुनाव उठ्ने, यो पाइँदैन हजुर।
अब सर यति बेला अलिकति विषयान्तर गरौँ।
ल भन्नुहोस्।
जस्तो भारत र पाकिस्तान बिचको युद्ध जुन अहिले त युद्ध विराम लाग्यो होइन, भयो। अब यो खास कारण के हुन सक्ला सर? यो अब एक प्रकारले भन्ने हो भने भारत र पाकिस्तानको युद्धको कडी चाहिँ अमेरिका अर्थात् डोनाल्ड ट्रम्पको हातमा त्यो चाबी छ भनेर पनि धेरैजनाले शङ्का गरे। यहाँले कसरी हेर्नुहुन्छ सर?
तपाईँको भारत, पाकिस्तान, बङ्गलादेश पहिला एउटै राज्य, त्यो पछि टुक्रेको कुरा बुझ्नुहोस् है।
1947मा।
त्यो।